बालेन्द्र शाहजी, तपाईको छोरी जो नाबालिग हो, माइनर हो, उसको तस्बिर एकजना उच्च पदमा रहेका सांसद हर्क साम्पाङले आफ्नो फेसबुक पेजमा तीनचोटि प्रयोग गरिसकेका छन्। त्यो पनि नराम्रो तरिकाले कम्पेयर गर्नलाई अहिलेको करेन्ट सिचुएसन। दुनियाँलाई कानुन सिकाउँदै हिँड्छ त हर्क साम्पाङ।
प्रधानमन्त्री बालेन शाहज्यूलाई मेरो एउटा मात्र प्रश्न, आज तपाईँको छोरीको फोटो गलत ठाउँमा दुरुपयोग गरेर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र हुँदा पनि तपाईँ आज किन मौन हुनुहुन्छ?
अलिकति लाज शरम भन्ने छैन?
डुको भोगटेलाई लगेर जेलमा कुचिहाल्न हौ।
किनभने कानुनी कारबाही गर्नु पर्यो, समाचारबाट हामीहरूले सुन्नु पर्यो।
यो हर्क साम्पाङलाई चाहिँ बरु नेपालमा कानुन लाग्छ कि लाग्दैन? दिनभरिमा 10 चोटि नाबालिगको फोटो हालेर चाहिँ राजनीति गरिरहेछ।
पर्यो भन्दैमा त्यो मान्छेले जे गर्दा नि हुँदैन है। अब
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजी, तपाईको छोरी जो नाबालिग हो, माइनर हो, उसको तस्बिर एकजना उच्च पदमा रहेका सांसद हर्क साम्पाङले आफ्नो फेसबुक पेजमा, जहाँ चाहिँ उनको 1.4 मिलियन सब्सक्राइबर छन्, त्यहाँनिर गएको 72 घण्टामा तीनचोटि प्रयोग गरिसकेका छन्। त्यो पनि नराम्रो तरिकाले कम्पेयर गर्नलाई अहिलेको करेन्ट सिचुएसनसँग र जनतालाई भड्काउनको लागि प्रयोग भएको छ है। जुन देशमा बच्चा बच्चीको हितमा कानुन बनाएको छ, त्यो देशमा यदि यस्ता खालका मान्छेलाई सही समयमा यिनीहरूलाई पाठ पढाइएन भने हाम्रो देशको कानुन भनेको मजाकको लागि मात्रै हो, हेरेर हाँस्नको लागि मात्र हो भनेर स्पष्ट रूपमा जनाउँछ के। यस्तो सम्माननीय पदमा बसेको मान्छे, सांसद भएको जस्तो मान्छे एउटा बच्चीको तस्बिर प्रयोग गरेर आफ्नो पोलिटिकल एजेन्डालाई अगाडि लिएर आउन खोज्छ, लाज नभएको कतै पनि। धत्तेरीका, दुनियाँलाई कानुन सिकाउँदै हिँड्छ त हर्क साम्पाङ। के भयो आज आफ्नो कानुन? जब पहिलोचोटि त्यो बच्चीको तस्बिर राख्यो, त्यस पछाडि धेरैजनाले आवाज उठाउनु भयो कि यसरी बच्चीको तस्बिर प्रयोग नगर भनेर। त्यस पछाडि यो मान्छे कति ज्याद्रो, कति जिद्दी भन्दाखेरि तिमीहरूले के गर्न सक्छौ मेरो, के भाँच्न सक्छौ मेरो, ल हेर भनेर दुईचोटि होइन तीनचोटिसम्म यसले राखेको छ क्या फोटो। यस्ता मान्छेलाई नि सही समयमा तैँले गलत गरिस् है भनेर सिकाइएन भने।
प्रधानमन्त्री बालेन शाहज्यूलाई मेरो एउटा मात्र प्रश्न, आज तपाईँको छोरीको फोटो गलत ठाउँमा दुरुपयोग गरेर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र हुँदा पनि तपाईँ आज किन मौन हुनुहुन्छ? भनेपछि भोलि हाम्रा छोराछोरीको पनि फोटो त्यसरी यत्र तत्र सर्वत्र दुरुपयोग हुँदै गयो भने हामीले पनि चुप लागेर बस्नुपर्ने हो। आज तपाईँले यसको उत्तर दिनुपर्छ हामी जनताहरूलाई।
यो भिडियो चाहिँ म हाम्रो सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूको लागि बनाउँदैछु। मेरो भिडियो उहाँसम्म पुग्छ कि पुग्दैन, हजुरले मलाई पहिल्यैदेखि हेर्नुहुन्छ भने थाहा छ म बालेन शाहलाई कति धेरै रेस्पेक्ट गर्छु, माया गर्छु होइन। उहाँको ठुलो ठुलो फ्यान, मेरो भाइ जत्तिकै मलाई माया लाग्छ उहाँको होइन। अहिले चाहिँ मैले के कुरा गर्न लागेको भन्दा, बालेन शाह हजुर एउटा छोरीको बुवा हुनुहुन्छ, बाबा हुनुहुन्छ है। आफ्नो छोरीलाई यो सबैबाट बचाउने भनेको चाहिँ बाबा हो क्या, हिरो, सुपर हिरो। अहिले हजुरको छोरीको फोटो जसरी राखेर स्ट्याटस लेखिराखेको छ, डर्टी पोलिटिक्स गेम भइरहेको छ, जनता म्यानिपुलेट गर्ने कुरा भइरहेछ, सोसियल मिडिया म्यानिपुलेट गर्ने कुराहरू गरिरहेछन् होइन। हजुर बाबा भएर बोलेको खै? मेरो दुईटा छोरी छ होइन, मेरो छोरीलाई कसैले केही भनेको म यति पनि सहन सक्दिनँ। हजुरको छोरीलाई भन्दाखेरि पनि मलाई साह्रै नराम्रो लाग्यो, साह्रै दुःख लागिरहेको छ। हजुरलाई पनि त्यतिकै दुःख लागेको होला। यो बच्चाको, नाबालिगको यसरी फोटो राखेर मिसयुज गरेर यस्तो लेख्ने गर्न पाइँदैन। कानुनी प्रक्रिया के छ नेपालको, त्यो कानुनी दायराभित्र लिएर आउनु पर्यो। हजुर प्रधानमन्त्रीको छोरीलाई यसरी युज गरेर सोसियल मिडिया ट्रायल गरिँदैछ भने सोच्नुहोस्, हजुर बोल्नु भएन, अगाडि उठ्नु भएन, आवाज उठाउनु भएन, आफ्नो छोरीलाई प्रोटेक्ट गर्नु भएन, यो यस्तो लेख्नेहरू पेज मान्छे जोसुकै छ तिनीहरूलाई कानुनी कारबाही गर्नु भएन भने सर्वसाधारणको जनताको छोराछोरीहरू कहाँनिर सेफ हुन्छन्, कसरी सेफ हुन्छन्, कोबाट बचाउने? यो कुरामा चुप लागेर बसेर हुँदैन, बोल्नु पर्यो, कानुनी दायराभित्र लिएर आउनु पर्यो होइन। कानुनी छैन भने लिएर आउनु पर्यो। पद यसको घमण्ड, पैसाको घमण्ड अब त्यो चल्नु भएन, पद पैसाको घमण्ड चल्नु भएन। जब कुरा आउँछ बच्चाको, नयाँ सरकार आएर चाहिँ यस्तो छ है, यतिको कडा गर्छ है, एउटा एक्जाम्पल सेट गर्नु पर्यो। अहिले जुन यो ठुलो मैहु भन्नेहरूले लेखेका छन्, पेजहरू मिलेर सेयर गरेका छन्, भोलि सबैजना डराउँछन् क्या। त्यो डराउने वातावरण पनि, गलतलाई गलत हो भनेर डराउने वातावरण पनि बनाउनु पर्यो। त्यो भएपछि भोलि प्रधानमन्त्री मात्र होइन, कसैको पनि छोराछोरीलाई कसैले पनि छुन सक्दैन क्या, यसरी फोटोसोटो राख्न सक्दैन। यो चाहिँ भएन, भएन। प्रधानमन्त्रीज्यू बोल्नु पर्यो, बोल्नु हुँदैन भने कानुनी कारबाही गर्नु पर्यो, समाचारबाट हामीहरूले सुन्नु पर्यो, जनताहरू पनि हो ल अब चाहिँ यस्तो गर्न हुँदैन है, हाम्रो देशको कानुन चाहिँ चेन्ज भएको छ, नयाँ सरकार आएको छ, पद सत्ता पैसाले चाहिँ चल्दैन, त्यसमाथि पनि बच्चा बच्चीलाई चाहिँ युज गर्न पाइँदैन, त्यतिको चाहिँ गर्नु पर्यो।
माननीय सांसद हर्क साम्पाङज्यू, एउटा नाबालकको तस्बिरलाई राजनीतिक बहससँग जोडेर बारम्बार प्रयोग गर्नु कतिको उचित हो? तपाईँ एउटा उच्च पदमा बसेर आफ्नो जिम्मेवारी मर्यादालाई बिर्सेर एक पटक होइन, दुई पटक होइन, तीन तीन पटकसम्म नाबालकको फोटो सार्वजनिक गर्नु के यो सामान्य कुरा हो? राजनीतिक विषय उठाउने नाममा बच्चाको प्रयोग गरेर अहिलेको समस्यासँग जोडेर एकदमै नराम्रो तरिकाले देखाउन खोज्नु कतिको सही हो त? हो, तपाईँले प्रधानमन्त्रीको कामको आलोचना गर्न पाउनुहुन्छ, तर आलोचना गर्दाखेरि बालबालिकालाई अट्याक टुल बनाएर प्रयोग गर्नु कतिको उचित हो त? तपाईँ त एउटा सार्वजनिक पदमा बसेको व्यक्तिले अझ बढी जिम्मेवारीपूर्वक व्यवहार गर्नुपर्ने होइन र? नाबालक गोपनीयता र सुरक्षा राजनीतिक बहसभन्दा माथि हुनुपर्छ भन्ने कुरा अलिकति थाहा हुनुपर्छ कि पर्दैन? तपाईँ एउटा कानुन बनाउने व्यक्ति भइसक्नु भएको छ र तपाईँले बारम्बार यस्तो गरिरहनु भएको छ, के यो जायज हो त? तपाईँबाट अरूले सिक्ने चाहिँ के त?
भोगटे, यो गुन्डुको भोगटेलाई लगेर जेलमा कुचिहाल्न हो। कति बोलेको, कति बोलेको। यो समस्या भनेको एमाले माओवादी काङ्ग्रेसले खडा गरेको समस्या हो क्या। आजसम्म 35-35 वर्षसम्म देशमा शासन गरेर देश चलाएर आजसम्म के गर्न सक्यो? आय स्रोतको नाममा राजनीति बाहेक यिनीहरूको केही पनि छैन। आफ्नो छोरीलाई डाक्टर बनाएर आलिसान जिन्दगी जिउँदै गर्दा तराईका छोरीहरूले राम्रो शिक्षा दीक्षा किन पाएन? जनताको छोराछोरीले राम्रोसँग पठन पाठन गर्न किन पाएन? यो हालत भनेको, यो समस्या भनेको यिनीहरूले खडा गरेको हो क्या। अहिलेको सरकारले त समाधान गर्ने प्रयास गर्दैछ, व्यवस्थापन गर्नको लागि अगाडि बढ्दैछ। तराईमा दाइजो दिन नसकेको कारण छोरी मान्छेहरू घरेलु हिंसामा पर्छन्, छोरीहरूको बलात्कृत हुन्छ, छोरी मान्छे मर्छ। अनि यसको छोरी डाक्टर पढाउन सक्ने राजनीतिमा लागेकै कारण आफ्नो छोरी मुटुको टुक्रा, यिनीहरू सत्तामा हुन्जेल कसैले न्याय पायो?
हाम्रो पढे लेखेको मूर्ख हर्क साम्पाङले चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको रहेछ क्या, प्रधानमन्त्रीको छोरीको जस्तो जिन्दगी चाहिँ अब जनताका गरिब दुखीका छोरीहरूको कहिले आउँछ भनेर फोटोसहित राखेको रहेछ क्या। तपाईँलाई अलिकति लाज सरम भन्ने छैन? सबै बेचिसक्नु भइसकिसक्यो, तपाईँको इमान त बेचिसक्यो, लाज सरम पनि छैन? राजनीतिमा अर्काको परिवार ड्र्याग गर्ने, अर्काको इज्जत उछाल्ने, त्यो नाङ्गे फोटोहरू हाल्ने त्यस्तोहरू पाइँदैन भनेर थाहा छैन? एउटा संसद भएर त्यति थाहा छैन? संसदको मिनिङ थाहा छ? अब तपाईँलाई त्यहाँ क्वेसन रह्यो के, कस्तो मान्छेले चाहिँ तपाईँलाई माथि पठाएछन् भन्न डाउट भयौँ क्या हामी। किनभने एउटा संसदको काम त जनताको कुरा सुनेर जनताको कुरा माथि लगिदिने हो, रुल्स एन्ड रेगुलेसन फलो गर्ने हो। यदि कुनै रुल्स एन्ड रेगुलेसन राम्रो छैन र लायकको छैन भने त्यसलाई चेन्ज शुद्ध गर्न मिल्छ संसदको मान्छेले। भनेपछि तपाईँ चाहिँ कुन खालको संसद? यो नेपालको पोलिटिसियन त हुँ म भन्नुहुन्छ, तर पोलिटिक्स थाहा छ केही? केही थाहा रहेन रहेछ तपाईँलाई। एउटा प्रधानमन्त्रीको छोरीको फोटो राखेर के लेख्नु भएको थियो? अलिकति सरम भन्ने कुरो छैन तपाईँसँग? बच्चाहरूलाई इन्क्लुड गरिन्छ त? तपाईँको बच्चा देखाएको छैन तपाईँले काहीँ पनि, तपाईँको बुढी पनि देखाएको छैन, किन? अब हामीले पनि त क्वेसन गर्न पाइयो नि त। तपाईँले अर्काको छोरीको त ल्याएर राखिदिनु भएको छ, हाम्रो प्रधानमन्त्रीको छोरी त। तपाईँको चाहिँ छोरा खोइ के अनुहार मिल्दैन आफूसँग? डाउटै छ है तपाईँको। यो नौटङ्की चाहिँ नि अलिक धेर भएको छ के, पागल कुत्ताले टोकेर छोडे जस्तो छ। जानुभएको थियो पागल कुत्तासँग? यदि कुत्तासँग जानुभएको थियो भने गएर चेक गराउनु एकचोटि, त्यसले केही गरेछ कि।
यी दुईटा नाम दुईटा, मान्छे दुईटा, विचार एक, डिट्टो। सबैले भनिरहेछन् नि त, पुरानै पार्टीको नक्सा कदममा हिँडिरहेको छ हर्क साम्पाङज्यू भनेर। एउटै हो, भनिहालेँ नि, पहिलेदेखि भनि नै रहेको हो, सबैजनाले भनि नै रहनु भएको छ होइन। आज देखियो पनि होइन, मेल खान गयो नि त ठ्याक्क विचार। अब यहाँ हर्क साम्पाङज्यूको कुरा छोडिदिउँ, उहाँलाई जति भन्नु भनिसकेँ मैले। आउँछ कुरा आउँछ यो के अरे यो भोगटेको, भोगटे भकुन्डे भ्यागुते जे नाम दिए पनि यसलाई त कमै हुन्छ होइन। यसले के भन्दैछ भने एउटा चाहिँ सत्ताको काखमा अर्को गरिबको छोरी चाहिँ आकाशमुनि रात बिताउँदै भनेर भनिरहेको छ कि यसले। तँहरूले गर्दाखेरि हो यो दिन आएको, तँहरूले गर्दाखेरि, तँहरूले रचेको खेलमा पिसिएकाहरू उनीहरू, र आज उनीहरूको त्यो दिन आएको हो। सुकुम्बासी बस्ती खडा गर्ने तँहरूले गर्दाखेरि हो। उनीहरूसँग अझ भाडा लिली पनि खाने रे अझ पनि। ल सुकुम्बासी बस्तीमा बस्दा बस्दै नि भाडा उठाउन जाने रे, भाडा उठाइ उठाइकन के अरे यत्रो यत्रो भुँडी बनाएर हिँडेको तिमीहरू डकार्न नसकेको अझ तिमीहरूले त कुरा गर्छस्? तेरो आज जागे मानवता। हिजो त्यत्रो जेन्जी आन्दोलनमा त्यत्रो जेन्जीहरूलाई मारेर रगतको होली खेलेर पनि नपुगेको तँहरूले कुरा गर्न सुहाउँछ? के भनिस् जेन्जीहरूलाई आतङ्ककारी, अराजक, अझ उनीहरू मरिसकेपछि उनीहरूलाई शहीद घोषणा गर्नु हुँदैन भनेर पनि तँ आएर चिच्चा चिच्चाकन बोल्ने तँ होस्। त्यो नानीको त भविष्य बन्ला होइन? उनीहरूको भविष्यको लागि, उनीहरूको ज्यानको जोखिमतालाई हेरेर, उनीहरूको सुरक्षाको लागि भनेर अहिले सुकुम्बासी बस्ती भत्काउँदाखेरि त कराउँदै आउँछस्। त्यो नानीको त भविष्य बन्ला, भोलि ऊ बाढीमा परेर अकालमा मर्नुभन्दा अगाडि नै सुरक्षामा लगेर राखेर ऊ बाँच्ला, उसको भविष्य बन्ला, उज्जवल होला उसको भविष्य। त्यो मरेर गएको जेन्जीहरूलाई तैँले फिर्ता ल्याउन सक्छस्? तँ र तेरो बा मिलेर मारेको हो कि होइन त्यत्रो? त्यसको जिम्मेवारी लिन सकेको छ तेरो बाले अहिलेसम्म? कुरा गर्छस्? त्यत्रो त्यत्रो सारा भूमाफियाहरू चलाएर सारा गरेर देशको सारा ढुकुटी सिद्धाएर नपुगेर देशको जमिन पनि हडपेर नपुगेर जनताको इमोसनसँग खेल्न थाल्छस्। अब अझै एउटा धनी र गरिब बिचको कुरा उठाएर ल्याएर त्यसलाई चाहिँ तैँले एउटा गोटा बनाउँदैछस् तेरो राजनीतिक खेलको। सिद्धिसक्यो तिमीहरूको राजनीतिक खेल नै सिद्धिसक्यो। जति नामो निशान बाँकी छ नि त्यो पनि मेटेर जान्छ, हेरिराख, याद गरिराख। यसलाई किन लगेर जेलमा खाँदैनन् क्या? आज यसको कारणले गर्दा माइती घर दुईजनाको लडाइँ, भुत्ला भुत्ली, कपाल तानातान त्यहाँनिर। लाज सरम नभएको त अझ बोल्छस्? कुन हातले लेख्छस् ए? तेरो लेख्ने बेला तेरो हात पनि काम्दैन, बोल्ने बेला तेरो मुख काम्दैन। साला कुत्ता कुकुर।
नमस्ते सबैलाई। खै कताबाट सुरु गर्ने क्या? मान्छे किन यस्तो, मान्छेबाट गल्ती हुन्छ, एकचोटि गल्ती हुन्छ, दुईचोटि गल्ती हुन्छ, अनि त्यस पछाडि माफी दिइन्छ, अनि एउटा सर्टेन टाइम आइपुगे पछाडि चाहिँ अब चाहिँ ह्याड इनफ, यहाँबाट चाहिँ यो मान्छेलाई गल्ती दिनु, गल्ती गरि नै रहन्छ यो मान्छे, यो मान्छे सुध्रिनेवाला छैन भन्ने थाहा हुन्छ होइन। त्यस पछाडि हामी आफ्नो बाटो चेन्ज गर्छौँ। तर यो हर्क साम्पाङ त कति लाज पचेको मान्छे रहेछ क्या, उसलाई न लाज सरम घिन डर केही नभएको मान्छे के। यस्तो मान्छेलाई कसरी यो सांसद बन्यो है? बालेन सरकारले यत्रो, बालेन माननीय मन्त्रीज्यूले टाइम एन्ड अगेन बारम्बार जति उसले त्यस्तो फेसबुकमा स्ट्याटसहरू हान्दा पनि, त्यत्रो कठोर शब्दहरू डाइरेक्ट उसलाई प्रहार गर्दा, उहाँलाई प्रहार गर्दा पनि जहिले पनि उहाँलाई अँगालो हालेर नै उहाँले होइन बैगुनीलाई गुन्ने मान्नुपर्छ भन्ने सायद त्यो कुरालाई अप्लाई गरेर उहाँले हरेकचोटि माफ गर्नुभयो। हरेकचोटि चाहिँ उहाँले जहिले पनि उहाँलाई अप्नाउनु भयो, कहिले पनि असम्मान गर्नु भएन। किनभने माननीय मन्त्रीज्यूलाई थाहा थियो कि कुकुरले खुट्टा टोक्यो भने कुकुरको खुट्टा टोक्न जानु हुँदैन भन्ने कुरा उहाँलाई थाहा थियो, नत्र कुकुर र उहाँमा फेरि के फरक पऱ्यो र होइन। अति भयो क्या, मलाई त्यो मान्छेको अचम्म लाग्छ क्या, यो मान्छे किन यो मान्छेलाई एक त कि त मेन्टल हेल्थ इस्यु हो, यसलाई लानै पर्छ हस्पिटलमा होइन चेकअप गराउनुको लागि, कि त यसमा यत्रो इगो, यत्रो ओपनली कसरी यसले यसरी बोलिरहेको छ क्या। यसलाई पनि कानुनी कारवाहीमा ल्याउनु पर्यो नि त। एउटा नाबालकको बच्चाको फोटोहरू त्यसरी पब्लिकमा ल्याएर यत्रो 1 point something million फलोवर्सहरू छ उसको फेसबुकमा, त्यहाँ ल्याएर time and again, one time होइन, टु टाइम होइन, तिन तिनचोटि चार चारचोटि उसले ल्याएर त्यो बच्चाको, माननीय मन्त्रीज्यू बालेन सरकारको बच्चाको फोटो ल्याएर उसले त्यसरी पब्लिक प्लेसमा कसरी हाल्न पाउँछ विदाउट कन्सेन्ट? यो कुराको चाहिँ गहिरोसँग छानबिन होस्। यो मान्छेलाई, यो हर्क साम्पाङ भन्ने पग्लालाई ल्याएर कारखाना के भन्छ त्यो कठाघरमा के भन्छ त्यसलाई, पनिसमेन्ट दिने ठाउँमा ल्याएर ल्याइयोस्, कटघरामा हालियोस्, यसको चाँडोभन्दा चाँडो छानबिन होस् अनि यसलाई सांसदबाट निकाला गरियोस्।
यो चाहिँ हामी एज अ जनताको सबैजनाको, सायद म जस्तो धेरै जनताहरू हुन्छ जसलाई चाहिँ भन्न मन लागेको छ क्या। मलाई त यस्तो रिस उठेको छ नि, कस्तो खालको मान्छे हो क्या यो, कस्तो खालको मान्छे हो, यसको बच्चा फ्यामिली परिवार कोही पनि छैन भने साला टाँ गरी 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 बोलिरहने, त्यही पनि बिचरा है मन्त्रीज्यूले I love you सम्म I love you to भनिदिने, जे कुरामा नि ठिकै छ, it's okay, let it go गर्नु त भएको होला नि। सायद मूर्खहरूसँग दैव पनि अलिकति भगवान्ले पनि मूर्खहरूसँग डिल गर्दाखेरि अलिक विचार गरेर गर्नुहुन्छ अरे, सायद उहाँले नि त्यही स्टेप लिनुभएको होला। तर यो अति भयो क्या, यो टु मच भयो। यसको लागि चाहिँ चाँडोभन्दा चाँडो हर्क साम्पाङलाई सांसदको पदबाट निकालियोस् अनि उसलाई कानुनी रूपमा अगाडि बढेर उसलाई चाहिँ कटघरामा ल्याइयोस्। यो कुरा छानबिन होस्। त्यो नाबालक बच्चा, त्यो बच्चा भनेको बच्चा नै हो, कसैको अर्काको बच्चा हो, चाहे त्यो माननीय मन्त्रीज्यूको बच्चा होस् या नर्मल बच्चा, कसैको बच्चा विदाउट गार्डियन्सको कन्सेन्ट बेगर, विदाउट कन्सेन्ट त्यसरी ल्याएर पब्लिक प्लेसमा चाहिँ हाल्न पाइँदैन, फोटो हाल्न त्यसरी पाइँदैन। तर उसले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि अथवा चारचोटिसम्म उसले गरिसकेको छ। यो कुराको चाहिँ चाँडोभन्दा चाँडो छानबिन भएर हर्क साम्पाङलाई जेलभित्र नै हालियोस्। Please, thank you.
यो हो हर्क साम्पाङ रिभोल्युसन भन्ने एउटा नाथेको पेजबाट अपलोड गरेको, 6 घन्टा पहिला अपलोड गरेको यो एउटा फोटो, जसमा कम्पेयर गरिएको छ बालेन्द्र शाहको फ्यामिली र सुकुम्बासी फ्यामिलीमा। यो मान्छेको पोस्टहरू मेरो फिड्समा आउन साथै मलाई गाली दिउँ दिउँ जस्तो मन लाग्छ, तर धेरै मनलाई सम्झाउनु पर्छ अब यो सांसद भइसकेछ भनेर। के कम्पेयर गर्न खोज्या हो? सक्कली सुकुम्बासीहरूलाई सरकारले व्यवस्था मिलाइ नै दिइरहेछ त। त्यो हुकुमबासीहरूलाई संरक्षण गर्ने तिमी आफै पनि फटा भएनौ? के देखाउन खोज्या हो? त्यो कम्पेयर चाहिँ गर्न के खोज्या हो त्यो फोटोबाट? यत्तिको पनि घटिया हुनु हुँदैन जीवनमा, चाहे त्यो राजनीतिक विषयमा होस् या फिर निजी जीवनमा। नेपालभरिकै मान्छेले बुझिसकेका छौँ एउटा जोकर भनेको हो, त्यो हर्क साम्पाङ। अलिकति भए पनि जोगाउँ इज्जत।
यो हर्क साम्पाङलाई चाहिँ पुरा नेपालमा कानुन लाग्छ कि लाग्दैन? दिनभरिमा 10 चोटि नाबालिगको फोटो हालेर चाहिँ राजनीति गरिरहेछ र नेपालको सुकुम्बासी जनतालाई भड्काउने काम गरिरहेछ र जनता एक्सनमा उत्रिन्छ, विभिन्न ठाउँबाट उत्रिनु पर्यो, निस्किनु पर्यो, नेपाल सरकारले अन्याय गर्यो भनिरहेछ। नेपालले चाहिँ सरकारले चाहिँ अन्याय गरेको कहीँ पनि देखेको छैन कि त्यो ठाउँमा यति मेरै परे पनि, तपाईँको आफ्नै परे पनि, सुकुम्बासी पऱ्यो भने यदि त्यो ठाउँमा विकास गर्नु छ भने सरकारले चाहिँ त्यसलाई निकाल्नु पर्ने जरुरी छ। किनकि नेपालमा चाहिँ विकास हुन जरुरी छ। नेपालमा विकास हुनु छ भने त कोही रुन्छन्, कोही हाँस्छन्, तर हर्क साम्पाङलाई के कानुन लाग्दैन र? एउटा नाबालिग छोरीको फोटो इस्तेमाल गरेर राजनीति गर्न खोजिरहेको छ तपाईँले। तपाईँलाई त्यत्रो मान्छेले विश्वास गरेर मत दिएको, तपाईँले त्यत्रो भोट दिएर तपाईँ आजको दिनमा आफू प्रधानमन्त्री बन्नको लागि चाहिँ यस्तो खालको घिनाउन काम गर्न तपाईँलाई लाज लाग्दैन हर्क दाइ?
माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँको छोरीको फोटो सामाजिक सञ्जालमा राखेर हर्क साम्पाङले अनैतिक रूपमा यत्र तत्र सर्वत्र बनाइदिएको छ, तैपनि तपाईँ चुप्पो लाएर बसिरहनु भएको छ। भोलिको दिनमा हाम्रो छोराछोरीको फोटो पनि अरू कसैले उठाएर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र गराउँदा पनि हामी पनि चुप्पो लाएर बस्नुपर्ने हो। लौ न बालेन सरकार, यसको सोल्युसन केही हुनु पर्यो।
ल हेर्नुहोस्, हर्क साम्पाङले कसरी समाज भान्ने काम गरिराखेका छन् भन्ने कुरो हजुरहरूले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ क्या होइन। मलाई त लागेको थिएन कि हर्क साम्पाङले बिहे गरेका होलान्, अब यिनको बालबच्चा पनि होला भनेर मैले सोचेको थिइनँ क्या होइन। जसरी यिनले बालेन शाहको त्यो अबोध छोरीको चाहिँ फोटो राखेर दुष्प्रचार गरेर आफ्नो राजनीतिक फाइदा अब लिगिराखेका थिए नि होइन, यो देखेसँगै मलाई त हुन्छ नि हर्क साम्पाङले बिहे पनि गरेका छैनन् होला, यदि बिहे गरेर बालबच्चा भएको भएदेखि नि त्यही सुकुम्बासी बस्तीतिरै छ होला भन्ने मैले सोचिराखेको थिएँ क्या। जसरी यिनले अहिलेको सरकारको विरोध गरिराखेका छन्, जसरी समानताको चाहिँ मुद्दा उठाइराखेका छन् नि होइन, जसरी अब प्रधानमन्त्री बालेन शाहको अब छोरीको फोटो राखेर यी प्रधानमन्त्रीको चाहिँ यस्तो अब लाइफ छ, अब जनताको चाहिँ यस्तो छ भनेर त्यो फोटो राखेको देख्दाखेरिमा त हर्क साम्पाङको यदि बच्चा भए पनि त्यही सुकुम्बासी बस्तीतिर होला भनेर मैले सोचिराखेको थिएँ। तर यिनले आफ्नो छोरालाई लिएर लन्डनधरि घुम्न गएका रहेछन् क्या होइन। यिनी आफू लग्जरी लाइफ जिएर हिँडिराखेका छन् अनि यिनले चाहिँ हुन्छ नि समाज भाँड्नको लागि अनेक खालको प्रोपोगान्डा चाहिँ अब रच्दै आइराखेका छन् क्या होइन। त्यो भएको कारणले गर्दाखेरिमा एक त यिनले गरेको क्रियाकलाप सबै हुन्छ नि कानुन विपरीत छ होइन। यिनलाई एकपटक हुन्छ नि यिनले अब बालेन शाहको छोरीको त त्यसरी फोटो राखिसके पछाडि यो चाहिँ क्राइम हो है, यसरी राख्न मिल्दैन भनेर सारा जनताले आवाज उठाउँदा पनि यिनले चाहिँ अटेर गरेर क्या होइन म नै हुँ अब भनेर त्यो दम्बको साथ घमण्डको साथ बार बार तिन तिन पटकसम्म बालेन शाहको त्यो सानो बच्चाको जहाँसम्म तिनले खाना पनि खाँदैनन् होला क्या होइन, त्यति सानो बच्चा केही बुझ्दै नबुझेको बच्चाको फोटो राखेर यसरी दुष्प्रचार गर्दाखेरिमा यो त क्राइम नै हो, जुनसुकै कन्ट्रीमा पनि यो क्राइम नै मानिन्छ होइन। यसमा चाहिँ बालेन सरकारले यसमा तत्काल एक्सन लिन जरुरी छ क्या होइन, हर्क साम्पाङ र महेश बस्नेतमाथि क्या होइन।
किन भन्दाखेरिमा एउटा माइनर त्यति सानो बच्चाको लागि त कानुन जुनसुकै देशमा पनि हुन्छ र कानुन लाग्न पनि पर्छ क्या होइन। यसरी आफ्नो राजनीतिक फाइदाको लागि बासँग कुरा मिलेको छैन, बासँग चित्त दुखाइ हो भनेदेखि बालेन शाहकै विरोध गर्ने हो क्या। त्यो बच्चा त्यो अबोधलाई अब के थाहा छ र भने होइन। त्यो भएको कारणले गर्दाखेरिमा हर्क साम्पाङको समर्थकहरूलाई पनि मेरो के अनुरोध छ भन्दाखेरिमा मलाई फेरि हर्क साम्पाङबाट अरू कुरामा केही पनि डर होइन क्या। अब यिनले चाहिँ रासोपाको विरोध गरिराखेका छन्, ओहो रासोपा सकिने हो कि रासोपाले काम गर्न नसक्ने हो कि भने मलाई त्यतातिरको टेन्सन होइन क्या। मलाई के कुरोको चाहिँ टेन्सन छ हर्क साम्पाङबाट भन्दाखेरिमा यिनले हुन्छ नि बार बार जातिवादको अब मुद्दा उठाइराख्दाखेरिमा भोलि देशमा हुन्छ नि आफ्नै दाजुभाइ भिडाउने हो कि देशमा अब अर्को गृहयुद्ध निम्ताउने हुन् कि अब यिनको कारणले गर्दाखेरिमा भनेर मलाई यतातिर चाहिँ टेन्सन हो होइन। होइन भनेदेखि अब यिनले जे गरे पनि मलाई मतलब छैन। र म हर्क साम्पाङको समर्थकहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा हामी सबै दाजुभाइ हौँ होइन, हामी लडेर केही पनि काम छैन। नेपाल भनेको हामी सबैको देश हो होइन। नेपाल बन्यो भनेदेखि हामी सबैको अब गौरव बन्ने हो होइन। त्यो भएको कारणले सबै मिलेर अब त्यो नेपाल बनाउने दायित्व हामी सबैभित्र छ होइन। त्यो भएको कारणले एक आपसमा लडेर भन्दा पनि अब जुटेर अब अगाडि बढ्नुपर्छ र हजुरहरूले पनि हर्क साम्पाङलाई सम्झाइ बुझाइ चाहिँ गर्नु होला क्या होइन। किन भन्दाखेरिमा सरकारले अहिले काम गरिराखेको छ, बल्ल सरकार बनेको एक महिना भएको छ, हामीहरूले एक डेढ वर्ष काम हेरौँ अनि यिनीहरूले हुन्छ नि त्यो कामको राम्रो रिजल्ट ल्याउन सकेनन् भनेदेखि चाहिँ बल्ल विरोध गरौँला, बरु त्यतिखेर चाहिँ तपाईँलाई चाहिन्छ भनेदेखि हामी नै सडकमा आउँला भनेर हजुरहरूले पनि सम्झाइ बुझाइ गर्नु होला होइन। र हर्क साम्पाङलाई चाहिँ थोरै भए पनि अब हुन्छ नि नियन्त्रणमा लिन चाहिँ जरुरी छ क्या होइन। एउटा प्रधानमन्त्री जस्तो पदको मान्छेको एउटा छोरीलाई त अब यसरी हुन्छ नि यिनीहरूले दुष्प्रचार गरिराखेका छन् हर्क साम्पाङ र महेश बस्नेतले भनेदेखि भोलि जनताको हुन्छ नि साना अब त्यो बच्चाहरूलाई यसरी नै प्रयोग गर्दाखेरिमा जनताले कसरी न्याय पाउने भनेको क्या होइन। त्यो भएको कारणले बालेन शाहले यो विषयमा चाहिँ तत्काल हुन्छ नि एक्सन लिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र हर्क साम्पाङलाई पनि मेरो अब यो के अनुरोध छ भन्दाखेरिमा हजुरले एउटा त्यो डलरको लोभले गर्दाखेरिमा फेसबुकमा हुन्छ नि बार बार त्यो सरकार भड्काउने जनता भड्काउने त्यो स्ट्याटसहरू चाहिँ पोस्ट नगर्नु होला। त्यही नै हो, देश हामी सबैको हो, देश बन्यो भनेदेखि हामी सबैको बन्ने हो होइन। त्यही नै हो। हस्, thank you, धन्यवाद। जय देश, जय नेपाल। हस्, thank you.
यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले।
ल हेर्नुहोस् सांसद जस्तो मान्छेको कुरा, चोरी डकैती कम गर्नु त कहाँ कहाँ होइन, चोरहरूको अझ मनोबल बढाइदिने। त्यसो त अब सबैजना काम नगरिकन मजाले बस्ने, जब आफूलाई भोक लाग्छ तब चोर्न जाने भन्न खोजेको यही त होइन, होइन? भोक लागेर चोर्न गइसकेपछि त सरकार पनि केही गर्दैन। त्यस्ता नाथे ताइनातुकै कुरा गर्नुहुन्छ यार।
यो भिडियो चाहिँ हाम्रो सम्मानीय प्रधानमन्त्री बालेन सरको लागि है त। अब प्रधानमन्त्रीज्यू, तपाईँलाई मनपर्ने सांसदले त जे गरे नि हुँदो रहेछ, जसो गरे नि हुँदो रहेछ। तपाईँको आफ्नै बच्चालाई पोलिटिकल एजेन्डा पुरा गर्नलाई तपाईँको आफ्नै बच्चाको फोटो प्रयोग गरेर कुरा आफ्नो पोइन्ट प्रुफ गर्दा पनि तपाईँलाई केही फरक पर्दैन रहेछ। यत्रो जनताहरूलाई देख्ने मान्छेलाई आपत्ति भइसक्यो। तपाईँ अब ठुलो मान्छे हुनुहुन्छ, आफ्नै ठाउँमा ठिक छ, तर इग्नोर पनि कति गर्ने? तपाईँलाई मनपर्ने अपोजिसनले जे गरे नि हुने, अनि तपाईँलाई मन नपर्ने अपोजिसनले गर्दाखेरि चाहिँ तपाईँलाई गाह्रो हुने, त्यो त अलिकति हिपोक्रेसी भएन? तपाईँहरू पहिला साथी हुनुहुन्थ्यो होला, सँगसँगै आउनुभयो होला, तर कतिसम्म चाहिँ तपाईँले काखी च्याप्ने, कतिसम्म चाहिँ गर्ने, तपाईँले खबरदारी दिनु पर्दैन? अब तपाईँहरू त जनताको सेवक हो, तपाईँहरूले यत्रो ठुलो पदमा भएको मान्छे, त्यसै गरी उहाँ अभिव्यक्ति दिने उहाँ मान्छे पनि अलिक ठुलै पदमा हुनुहुन्छ, सांसद जस्तो मान्छेले जे लेखे नि जे गरे नि भयो, त्यसो त भएन नि त। त्यही भएर तपाईँले खबरदारी दिनुहुन्न भने चाहिँ यो तपाईँको विक पोइन्ट भयो। तपाईँलाई मन पर्यो भन्दैमा त्यो मान्छेले जे गर्दा नि हुँदैन है। अब चाहिँ तपाईँले यस विषयमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। धेरै मान्छेहरूले बोलिरहनु भएको छ, हामीलाई चित्तै बुझाएको छैन, कुरिरहेछौँ तपाईँको एन्सरको लागि, तपाईँको जवाफ नआउँदाखेरि त्यो कुरामा चाहिँ चित्त बुझाएको छैन। अनि अर्को कुरा चाहिँ, अब म बोल्यो भनेर टाउको दुख्ने मान्छेहरू जानु सिटामोल खानु, मलाई ब्लक गर्नु, मेरो आवाज नै सुन्नु पर्दैन, मेरो मुख पनि हेर्नु पर्दैन। अनि अर्को चाहिँ फेक एकाउन्ट बनाउँदै कमेन्ट गर्न आउने मान्छेहरू जानुस् केही काम खोज्नु, दुई चार पैसा कमाउनुहुन्छ। म बोल्छु, म बोलिराख्छु जबसम्म हाम्रो भाइहरूले न्याय पाउँदैनन्, म चित्त नबुझेको कुरामा म बोलिराख्छु है त। मेरो आवाज मान्छेहरूमाझ पुग्छ, जनतामाझ पुग्छ, उहाँहरूले मन पराउनुहुन्छ भने ठिकै छ, उहाँहरूले सुनिरहनु भएको छ, नसुन्नुपर्ने मान्छेहरू ब्लक गरिदिनु, सक्यो, खतम होइन, त्यही हो। तर प्रधानमन्त्रीज्यू, यो विषयमा चाहिँ तपाईँले कुरा गर्नुपर्छ, आवाज उठाउनुपर्छ। यो एकदमै गलत हो। तपाईँलाई मन पर्यो भन्दैमा त्यो मान्छेले जे पनि गर्न चाहिँ मिल्दैन। त्यो हामीलाई देख्ने मान्छेलाई त रिस उठिरहेछ भनेपछि तपाईँ कति चुप लाएर बसेको है त। यो विषयमा केही गर्नु होला, कुरिरहेछौँ, तपाईँको आवाज नउठेपछि चाहिँ हाम्रो आवाज झन् बलियो हुन्छ है त। हस् त, तपाईँहरूको दिन शुभ जाओस्। जय नेपाल।
प्लिज हर्क दाई, तपाईँलाई के भएको हो? तपाईँले स्पष्ट रूपमा भन्नु पर्यो क्या देश उसको लागि होइन, आउनु पर्यो अगाडि। तपाईँले साँच्चै गृहयुद्ध चाहनु भएको हो के देशमा? कहिले बालेन्द्र शाहको छोरीलाई लिएर आएर चरित्र हत्या गरिदिएको छ, कहिले सुकुम्बासीको नाममा राजनीति गर्न खोजेको छ। तपाईँले योभन्दा अगाडि आफैले लेख्नु भएको स्ट्याटस बिर्सिनु भयो? भात खानुहुन्छ कि के खानुहुन्छ तपाईँले? कस्तो मान्छेलाई चाहिँ हामीले सपोर्ट गरेको रहेछौँ भन्ने कुरा अहिले बल्ल मुकुन्डो खोल्दै हुनुहुन्छ। राम्रो हो यो कुरा, फेरि चुनाव आउँछ, यो कुरा चाहिँ राम्रो हो के। तपाईँ आफैले भन्नुभयो योभन्दा केही समय अगाडि, जसले चाहिँ खोला छेउछाउमा चाहिँ टहरा बनाउँछ, घर बनाउँछ, त्यसको घर चाहिँ भत्काइनेछ, जय धरान भनेर तपाईँले पोस्ट हाल्नु भएको थियो। अहिले काठमाडौँमा के अरे राम्रो काम हुँदै गर्दाखेरि तपाईँ भाँच हाल्दै हुनुहुन्छ, सुकुम्बासीलाई नहटारे, खोला छेउमा बस्न दे रे, कुरूपै बनाइदे रे, यस्तै राम्रो हो रे, उस्तै राम्रो हो रे, के राम्रो हो? तपाईँको साँच्चै नै दिमाग खुस्किएको हो दाइ? हो भने भन्नुहोस्। तपाईँले आफूले गरेको भ्रष्टाचार चाहिँ ल्याउनु पर्दैन बाहिर? क्युआर कोड राखेर पैसा उठाएर तपाईँले कुन चाहिँ कुरो कुन चाहिँ कुरामा तपाईँले देखाउनु भएको छ हिसाब? अर्को लागि बोल्ने गर्दाखेरि साँच्चै नै ल छोडिदिउँ यो कुराहरूलाई चाहिँ ननिकालौँ, हर्क दाइले पनि केही राम्रो गरेको छन् है भन्दा तपाईँ आफैले पनि पैसा उठाएर खानु भएको छ। तपाईँको बाआमा विदेशमा हुनुहुन्छ होइन? युकेबाट कति पैसा उठाएर खानुभयो? बारकोड राखेर कति पैसा उठाएर के अरे खानु भएको छ? त्यो सबै कुराहरू हिसाब किताब देखाउनु पर्यो। त्यतिकै त अब छोड्नेवाला होइन के। साँच्चै नै न्युै खोजेको यो मान्छेले समाज भड्काउँदैछ है, समाज भड्काउँदैछ। तपाईँहरू पछि नलाग्नुहोस् यो मान्छेको बेलैमा, तपाईँहरू पनि सुध्रिनुहोस्, के अरे सच्चिनुहोस्। यो मान्छेले गृहयुद्ध गराउँछ यार। बसिरहेको समाज, मिलिरहेको समाजलाई भड्काएर यो मान्छेले लडाइँ गराउँछ। यो एकदम लेखेर राख्नुहोस् यो कुरा, यो कुरा भिडियो सेभ गरेर राख्नुहोस्। यो कुरा यो मान्छेले एक दिन न एक दिन लडाइँ गराएर छोडाउँछ, आफ्नै गृहयुद्ध गराउँछ यो मान्छेले। आफ्नै के अरे पार्टीका मान्छे र अरू अरू पार्टीका मान्छेहरूसँग लडाइँ गराएर गृहयुद्ध सुरु गराउँछ यो मान्छेले। यति हो मैले देखेको यो मान्छेसँग। यो मान्छेसँग सतर्क भएन भने यो मान्छेले डुबाउँछ। यति कुरा चाहिँ बुझ्नु होला।
महाकसमलाई यो हर्केको नि होइन, छायासम्म के देखियो र फेसबुकमा आयो भने पनि पारो तातेर आउँछ क्या। यसको यो सुगा नाके नाक त नि आम्मामा होइन, यसका यो हर्केका समर्थकहरूले कसरी सहेका छन् क्या यो मान्छेले। यतिसम्म तथा नाम बोल्छ, के बोल्छु के लेख्छु भन्ने रत्तिभर ज्ञान भएको छैन। अर अझ उसैको किताब विमोचन अरे क्या हर्कबाद। अनि यो मान्छेलाई मान्छेले के सम्झेर चाहिँ फलो गर्छन् कि, के सम्झेर यसको पछि पछि कुद्छन् कि, अचम्म छैन भने। सरकारले गरेका हरेक कामलाई विरोधै मात्रै जनाउँछ क्या यो मान्छे। भनेपछि यो मान्छेले देश बनाउँछ भनेर यसको पछि लाग्ने कस्ता झोलेहरू होलान् क्या यसका। बालेन शाहको छोरीको तस्बिरसँग यो फोटो सुकुम्बासीको एकजना फुच्चे भाइसँग सेयर गर्दै भनेछ है, चुपचाप घन्टीमा छाप। अनि यसरी बालेन र को छोरी र सुकुम्बासीको छोरीको फोटो सेयर गर्दै गर्दा तिम्रो छोरोसँग यो अर्को सुकुम्बासीको बहिनीको फोटो सेयर गर्दा चाहिँ कस्तो लाग्यो? तिमीले पनि त तिम्रा बुढी र छोरोलाई धरान विराटनगरबाट काठमाडौँसम्म प्लेनमै ल्याउँछौ, उडाएर ल्याउँछौ, साइकलमा कुदाएर त ल्याउँदैनौ होला। तिमीले तिम्रो छोरो र तिम्रो बुढीलाई हङकङ लगेको होइन, युके लगेको होइन प्लेनमा, कि कुदाएर लिएर गयो कि साइकलमा चढाएर लिएर गयो? अलिकति रत्ती शरम लाज घिन भन्ने पनि छैन। एउटा नेता र सांसद भएपछि के लेख्नुपर्छ, कस्तो बोल्नुपर्छ भन्ने रत्ती भर पनि ढङ्ग नभएको मान्छे जनताले त चुनावमा अलरेडी लो पारेर नाङ्गै बनाएर अहिले कुरी कुरी गर्दैछन् तिमीलाई। तिम्रो काम जनता र देशको बारेमा बोल्ने होइन, आफ्नो लाज छोप्ने काम गर। यस्ता मान्छेलाई सांसद छिराउने त्यो ठाउँका जनता पनि कस्ता क्या अहिले। यो मान्छेलाई त संसद मात्र होइन, देश र जनताले नै बहिष्कार गर्नुपर्ने मान्छे हो क्या। यसले न देशको भलो हुने काम गर्छ न जनताको भलो हुने काम गर्छ। यसले शासन पायो भने यो भनेको नि मपाइतोले घमण्ड भएर देश सखाप हुन्छ यो मान्छेको हातमा पर्यो भने। यो मान्छेलाई यो मान्छेका समर्थकहरूले सही बाटोमा ल्याउनै पर्छ। यो मान्छेको थुतुनोमा नि लगाम लगाउनै पर्छ, होइन भने यो श्रम संस्कृति पार्टी भन्ने कुनै जमानामा 3 सिट जितेको पार्टी थियो भन्ने मात्रै रहन्छ अर्को चुनावमा।